रामेछाप जिल्लाको मन्थली नगरपालिका वडा नम्बर 6 खुर्कोट मन्थली सडक खण्ड अन्तर्गत त्रिवेणी क्षेत्रमा यात्रुवाहक बस दुर्घटना हुँदा 12 जनाको ज्यान गएको छ भने 8 जना घाइते भएका छन्। त्रिवेणी क्षेत्र नजिकै सडकबाट करिब 100 मिटर तल तामाकोसि नदीमा बस खस्दा 12 जनाको ज्यान गएको हो भने 8 जना घाइते भएका हुन्। दुर्घटना स्थलबाट घाइतेहरूलाई उद्धार गरी रामेछाप, सिन्धुली र काठमाडौँका विभिन्न अस्पतालहरूमा उपचारको लागि पठाइएको जिल्ला प्रहरी कार्यालय रामेछापका प्रहरी प्रमुख प्रहरी नायब उपरीक्षक भोला भट्टले बताए। भट्टका अनुसार बसमा कतिजना सवार थिए भन्ने हालसम्म पनि यकिन हुन सकेको छैन।
यो चाहिँ काठमाडौँबाट उता रामेछापको धोबी हुँदै ओखलढुङ्गाको पोकलीतिर जान लागेको बस भन्ने बुझिएको छ। प्रदेश 3 को 01005 ख 9975। अब यो चाहिँ यो खुर्कोटबाट अन्दाजी 2-3 किलोमिटर अगाडिपट्टि चाहिँ नि भिरबाट तामाकोसि नदीमा खस्या छ। बस अहिले बिचमा थियो, अहिले भर्खरै हामीले उद्धार गरेर पारिपट्टि मेसिन लगाएर पारिपट्टि पठाएको छौँ। अब यसमा चाहिँ नि हामीले बसमा अनुमानित चालक चाहिँ नि अहिले सम्पर्कमा आउनु भएको छ, चालक सम्पर्कमा आउनु भएको छ, मन्थली हस्पिटल पुग्नु भएको छ। उहाँको भनाइअनुसार 18-20 प्लस हुनुपर्छ मान्छे भनेर भन्नुहुन्छ। उहाँले पनि कन्फर्म कुरा गर्नुभएको छैन। र अहिलेसम्मको हामीले हेर्दाखेरि चाहिँ हामीले अचेत अवस्थामा भएको मान्छेहरू 6जना मान्छेहरूलाई चाहिँ नि हामीले उद्धार गरेर मन्थली हस्पिटल पठाएको छौँ। त्योभन्दा बाँकी होसमा भएकाहरू 4 3 7 1 8जना होसमा भएकाहरूलाई उपचारको लागि हामीले खुर्कोटको शुभजीवन सुनकोशी हस्पिटल पठाएको छौँ। त्यसमध्ये एकजना अलि बढी सिरियसलाई चाहिँ अहिले काठमाडौँ रिफर हुनुभएको छ। त्यसमा एकजना बच्चा छ, बच्ची हुनुहुन्छ, बच्चीको नाम खुलेको छैन। अरू हामी रेस्क्यु काम गर्दैछौँ।
उद्धारको लागि दुर्घटनास्थलमा नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीको संयुक्त गोताखोरहरूको टोली परिचालन गरी खोजी कार्यलाई तीव्रता दिएको प्रहरी प्रमुख भट्टले बताए। तामाकोसि नदीमा डुबेको यात्रुवाहक बसलाई डोजरको सहायताले नदी किनारामा निकालिएको छ। मंगलबार बिहान काठमाडौँबाट रामेछाप हुँदै ओखलढुङ्गा जान लागेको बस करिब 10:30 बजेको समयमा दुर्घटनामा परेको थियो। बस के कारणले दुर्घटना भएको हो भन्ने बारेमा समेत थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।